अनुहार देखाएन, पछाडि मात्र देखिरहेको छ।
हरेक साँझ बिहान घाम जुन फुल्ने आकाश, हरदम हर हर आइरहने माटोको सुगन्ध, हरेक दिन मैले दाँजिने सगरमाथाको उचाइ। आमा, के त्यो सधैँ मेरो देशको भइरहला? हरेक दिन तिमीले चुल्ठी बाट्ने इन्द्रेणीको लाछा, हरेक श्रृङ्गार तिमीले हेर्ने दहको ऐना, हरेक थकान तिमी सुस्ताउने चौतारी। आमा, के त्यो सधैँ तिम्रै देशको मात्रै भइरहला? हरेक जाँगर बुवाले बगाउने पसिनाको हिमनदी, हरेक उदासी बुवाले गाउने पकन्दीको लय, हरेक वर्ष उधौली र उभौलीमा पुज्ने आस्थाको देउराली। आमा, के त्यो सधैँ मेरो बुवाले बाँचेको देशको मात्रै रहिरहला? मलाई साह्रै डर लाग्छ आमा, मान्छेहरूको करङको भर्याङ चढेर सत्ताको चुली आरोहण गर्नेहरूसँग। मलाई साह्रै डर लाग्छ आमा, हाम्रो पसिनाको तिर्खा पिएर चुपचाप चुपचाप मरुभूमि ओढेर बस्नेहरूसँग। मलाई साह्रै डर लाग्छ आमा, माटोको कसम खाँदै माटोलाई नै दाउमा लगाउनेहरूसँग। भोलि भोलि यस्तो दिन नआओस् ताकि यहाँको हिमाल, पहाड, तराई र झरनाहरू यहीँ रहला, तर हाम्रो नरहला। हामी यहीँ रहौँला, तर हामीले बाँचेको भूगोल हाम्रो नरहला। त्यसबेला खै कसरी हाँस्न सक्छौ र आफ्नै अपहरित अनुहार लिएर? त्यसबेला खै कसरी हाँस्न सक्छौ र आफ्नै अपहरित अनुहार हेरेर? त्यसबेला खै कसरी बाँच्न सक्छौ र आफ्नै डढेको छाती लिएर? आमा, म त मेरो देशको माटोमा माटै भएर बाँच्न चाहन्छु। म त मेरो देशको टाकुराहरूमा हिमाल भएर हाँस्न चाहन्छु। जस्तै अभाव र विपत्तिहरूसँग जुझ्दै भए पनि म त मेरो देशको सिमानामा पर्खाल बनेर उभिन चाहन्छु। म त मेरो देशको 10 गजामा जङ्गे पिल्लर बनेर ठडिन चाहन्छु।